हेलो सबैमा नमस्कार। हजुरलाई थाहै छ यो उडिसा स्पेसल आर्मड पुलिसको बारेमा। मैले पहिला पनि धेरैपल्ट यसको न्युज मैले हजुरलाई बताएँ। यति धेरै गाइड गर्दा गर्दा बताउँदा बताउँदा पनि धेरै धेरै एकदमै गल्ती भयो तपाईँहरूबाट र धेरै मान्छेको जो एप्लिकेसन छ, त्यो धेरै जो क्यान्डिडेट छ उसको एप्लिकेसन रिजेक्ट भएको छ। र यसै सिलसिलामा एउटा मैले सूचना जारी गरेछ ओएसओपी होइन, ओएसएपीले Odisha Special Armed Police Second बटालियनले एउटा नोटिस जारी गरेछ। यसमा के भनेछ भन्दाखेरि आगामी दिनाङ्क 17 सेप्टेम्बर 2019 देखि सुरु हुन गइरहेको गोर्खा सिपाही भर्ती प्रक्रिया सम्पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। गोर्खा सिपाही भर्ती परीक्षामा भाग लिनुहुने सबै उम्मेदवारहरूलाई सावधान गरिन्छ कि कुनै व्यक्तिले यहाँ तपाईँलाई परीक्षामा पास गरिदिन्छु या भर्ती गरिदिन्छु भन्ने कुरा गर्छ या प्रलोभन देखाउँछ, त्यस्ता व्यक्तिहरूको कुरा विश्वास नगर्नुहोला। यो सम्पूर्ण रूपमा झुठो र असत्य हो, किनभने घुस रुपियाँ पैसा लिएर कुनै पनि व्यक्तिले तपाईँको यो परीक्षामा पास गराउन सक्दैन। तसर्थ उक्त प्रलोभनमा नपरेर आफ्नो दक्षता बमोजिम परीक्षा दिनुहोस्। यदि कुनै व्यक्ति या दलालहरूले तपाईँहरूलाई घुस लिएर परीक्षामा पास गराइदिन्छु भनेमा निम्नलिखित अधिकारीसँग सम्पर्क गर्नुहोला भनेर यहाँ सबै मोबाइल नम्बर, त्यहाँको एड्रेस हैन सबै यहाँ दिएको छ। यो सबैलाई सतर्क गर्नुको लागि आह्वान गरेको छ यो OSAP Odisha Special Armed Police Second Battalion झारसुगुडाले। र धेरै बताउँदा बताउँदै बावजुद धेरै भन्दा भन्दै पनि धेरै मान्छेको एप्लिकेसन रिजेक्ट भयो र जो जसको नाम आएको छ, जो लिस्टमा जो जसको नाम छ त्यो मतलब रिजेक्टेड भएको, त्यसको रिजन पनि दाहिनेपट्टि दिएको छ है। मैले तपाईँलाई यहाँ हालिदिएको छु। जसको रिजेक्ट भएको छ त्यसको दाहिनेमा रिजन छ, के रिजनले तपाईँको रिजेक्ट भएको, तपाईँले फोटो पठाएन, जो फोटो पठाउनु थियो 3 कपी, या तपाईँले सेल्फ फोटोमा सेल्फ एटेस्टेड गर्नुपर्ने हो त्यो पठाएन, तपाईँले 12को सर्टिफिकेट पठाउँदाखेरि तपाईँले त्यसमा 10को पनि पठाएन, या तपाईँले क्यारेक्टर सर्टिफिकेट पठाउँदा त्यो गाउँको जो गाउँबाट तपाईँको भेरिफिकेसन हुन्छ, जो गाउँले तपाईँको वडाले चाहिँ मैले यसरी चाहिँ यसलाई चिन्छु या यसरी गरेर त्यो एउटा भेरिफिकेसन तपाईँले नपठाएर आफ्नो character certificate, school character certificate पठाइदियो। यस्ता यस्ता धेरै चिजहरू छन् जसले तपाईँको एप्लिकेसन रिजेक्ट भएको छ। यो हेर्नुहोला, जसको एप्लिकेसन रिजेक्ट भएको छ त्यसको यो लिस्ट हो। जसको यो लिस्टमा नाम छैन सायद त्यसको चाहिँ नाम छ है। र तपाईँहरूको केयरलेसले गर्दाखेरि तपाईँलाई धेरै फेर भन्दाखेरि पनि तपाईँलाई त्यो एउटा तपाईँमा त्यो एउटा हुन्छ नि, त्यो अब जति भने पनि तपाईँलाई नबुझ्ने त्यत्रो नोटिस छ होइन। www.odishapolice.gov.inमा त्यति धेरै नोटिसहरू छ, त्यो नोटिसहरू पढेर तपाईँले गर्न सक्नु भएन होइन, तपाईँले पठाउन सक्नु भएन। कसैको अन्डर एज भएर भएको छ, कसैको ओभर एज भएर भएको छ, सबै चिज हेर्नु होला। तपाईँको आफ्नो आफ्नो कसको भएछ, जो फोटो खिच्दाखेरि जो तपाईँको जो नोटिस निक्लेको छ त्यसको फोटो खिच्दाखेरि राम्रो फोटो खिचिएको छैन, त्यसलाई आफूले राम्रो अलिकति गोडले हेर्नु होला। स्क्रिनलाई मतलब पज गरेर हेर्ने कोसिस गर्नु होला। मैले सबैको जति पनि रिजेक्ट भएको छ त्यसको सबैको स्क्रिनमा हालिदिएको छु है। ओके, यो सबैले हेर्नुहोस्। जसको एप्लिकेसन रिजेक्ट भएको छ यसको यो लिस्टमा नाम छ, जसको यो लिस्टमा नाम छैन त्यसको एप्लिकेसन एप्रुभ भइगएको छ। सबै तकरिबन तकरिबन जसले पार्टिसिपेट गर्ने त्यो सबै पुगिसक्नु भयो होला सायद होइन। अब यो 17 तारिकबाट सुरु छ, सबै पुगिसक्नु भयो होला। अब कोही कोही हुनुहुन्छ भने अगर तपाईँको लिस्टमा नाम छ भने तपाईँ नगए पनि हुन्छ। Okay, bye bye.